संवाद सुन्नुभयो है।
다라 씨는 뭐 해요?
다라 씨는 요리해요.
니차난 씨도 요리해요?
아니요. 니차난 씨는 운동해요.
दुईजनाको बिचको संवाद छ, कसको? छिन्सु र फुवाङको बिचमा संवाद छ। छिन्सुले के भन्दैछ? थारासिनुन मोयो भन्छ। थाराजी चाहिँ के गर्नुहुन्छ अरे? थारासिनुन योरियो, खाना पकाउनुहुन्छ हो। निच्छानान सिधो योरियो, निच्छानानजी पनि खाना पकाउनुहुन्छ भनेर सोध्दैछ। आनियो होइन, निच्छानान सिनुन उन्दोङ निच्छानानजी चाहिँ कसरत गर्दै हुनुहुन्छ, व्यायाम गर्दै हुनुहुन्छ भन्छ है। यहाँ खाना पकाउँदैछ, यहाँ व्यायाम गर्दैछ। अब यही संवादको आधारमा जवाब दिनु, खेदा पेखवायो जवाब दिइ हेर्नुहोस् भन्दैछ। थारासिनुन मोयो, थाराजी के गर्नुहुन्छ अरे? थारासिनुन योरियो भन्नु। निच्छानान सिनुन उन्दोङ हो, निच्छानानजीले चाहिँ कसरत गर्नुहुन्छ हो भनेर सोधिरहेको छ। नै निच्छानान सिनुन उन्दोङले हो भन्ने। अब यो हादा भवाकोमा चाहिँ यस्तो छ है, पार्टिकलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जति पनि हादा आउँछ नि, यो म्याङ्सा नाउन हो हैन, म्याङ्सा प्लस हादा जोडिएको। म्याङ्सामा हादा जोडिएपछि के भयो? अब त्यो चाहिँ फेरि क्रिया भयो नि त हैन। हो, त्यसो भएर उन्दोङ भनेको व्यायाम मात्रै भयो भने यो के हो? नाउन मात्रै हो नि त, नाम मात्रै हो नि त। अब हादा थपेपछि के भयो? उन्दोङ हादा भनेपछि अब क्रिया भयो, भब भयो कि कसरत गर्नु, व्यायाम गर्नु भन्ने भयो हैन। अब यसलाई चाहिँ पार्टिकल उन्दोङुल हादा, यसरी उन्दोङुल हादा, यो हादाको अगाडि उल्रुन पार्टिकल लाउने हो, नलाए पनि हुन्छ, लाउने हो भने हादाको अगाडि उन्दोङुल हादा भन्ने, उन्दोङ हादा न भन्नु र उन्दोङुल हादा भन्नु एउटै हो। पार्टिकल लाउँदाखेरि चाहिँ यो हादा भव जतिलाई चाहिँ के गर्ने? अगाडि पार्टिकल लाउने। यसरी उन्दोङुल हादा भने पनि हुन्छ, उन्दोङ हादा मात्रै भने पनि हुन्छ, यसरी हुन्छ है। ल, अब यहाँ टिप दिएको छ, के भन्छ यसले? मो भनेको रहेछ नि होइन, मो भनेको के हो? के भनेको, अनि मुअत भनेको नि के हो? यो अलिकति ठाडो भाषा जस्तो भयो। अनि मोल भन्ने यो चाहिँ कस्तो भने मोरुल भन्ने भनेको चाहिँ सर्टकट हो यो है। ल, यो भनेको के भन्नु खोजेको हो नि त? मोनुन मो चाहिँ मोरुनुन सासिलिना, मोरुनुन भनेको थाहा नभएको अथवा थाहा नहुने भनेको, थाहा नहुने सासिलिना, सासिल भनेको सत्य तथ्य अथवा वास्तविकता भनेको होइन। आफूलाई थाहा नभएको सत्य तथ्य अथवा वास्तविकता इना अथवा सामोरुल मोरुल त्यही भन्छ। सामान चिज वस्तुहरूलाई चाहिँ सोध्ने बेलामा लते उल्ते भनेको के रहेछ? अस्ति फाचिम भयो ल, के अरे फाचिम नभए ल, भयो भने चाहिँ उल्टे, लते उल्टे भनेको ने बेलामा, सोध्ने बेलामा अथवा दा भने पनि हुन्छ यसलाई, सोद्धा। मुरुल्ते भनेको सोध्ने बेलामा भने पनि भयो, सोद्धा भने पनि भयो नि होइन। सोध्ने बेलामा सायङ हान्दा प्रयोग गरिन्छ। ल, म भने चाहिँ कस्तो बेलामा प्रयोग गर्ने? आफूलाई थाहा नभएको कुनै सत्य तथ्य वास्तविकता अथवा आफूलाई थाहा नभएको सामान चिज वस्तुको बारेमा चाहिँ सोध्ने बेलामा प्रयोग हुन्छ भन्छ। छिगो म अहिले के गर्नुहुन्छ भनेर सोध्दैछ। ल, थाहा छ डब्लुएच क्वेसन हामीले सबै पढिसक्यो नि होइन। ल, छेसी थेन फेरोल भन्छ, उल्लेख गरिएको अभिव्यक्तिलाई चाहिँ वारेङ आयो प्रयोग गरेर थेवाए पछि संवाद गरी हेर्नु भन्छ। खोङ्गु आधा इल आधा। गाले के भन्दैछ? युजिन सिनुन म युजिन चाहिँ के गर्नुहुन्छ भन्छ? युजिन सिनुन खोङ्गु हो, अध्ययन गर्नुहुन्छ। माधु सिनुन म हो, मधुजी के गर्नुहुन्छ? माधु सिनुन इरे हो, काम गर्नुहुन्छ भने जस्तै अब यसलाई लिएर चाहिँ संवाद बनाउनु पर्यो। अब युजिन सिनुन म हो भन्ने, युजिन सिनुन अब यसलाई राख्ने योरी हो भन्ने, माधु सिनुन म हो, त्यसो भए मधुजी के गर्नुहुन्छ? माधु सिनुन सुई आयो भन्ने, सुई आयो है, आराम गर्नुहुन्छ भनेर भन्ने। ल, फारम छ उच्चारण है, उच्चारण छ। उच्चारणमा चाहिँ उहीलाई कसरी उच्चारण गर्ने भन्दैछ यहाँ हेर्नु। यो उही नुन उही चाहिँ नाकमाले भन्छ। यो नाकमाल भनेको चाहिँ के हो भने चाहिँ यहाँलाई नाकमाल खान योगन भनेको चाहिँ के हो? शब्द, शब्द भनेको है यो नफासिम हो। ल, उही जुन उही चाहिँ नाकमाले भन्छ शब्दको छौम के अरे छदुम्जले छ भन्छ। पहिलो शब्दबाट पहिलो उच्चारण भनेको छत भनेको पहिलो होइन, छदुम्जले छ पहिलो अक्षरमा सुरुमा आउँदाखेरि चाहिँ अथवा अक्षरको सुरुमा आउँदाखेरि चाहिँ हेर्नु है, शब्दको वाक्यको अथवा अक्षरको सुरुमा आउँदाखेरि चाहिँ उहीलाई चाहिँ के गर्ने, उही रो फारुमान्दा भन्छ, उहीकै रूपमा उच्चारण गर्ने। जस्तो यहाँ उही जा, यसलाई उही नै भन्ने हो, उही मी यसलाई पनि उही नै उच्चारण गर्ने हो होइन, उही जी भनेको छ, यसलाई पनि उही नै अर्थ। अब खुरना तर छौमुल भन्छ, के अरे छाउ भनेको है, छाउ भनेको के हो, व्यञ्जन वर्ण, व्यञ्जन वर्णलाई छाउ भन्ने, यसलाई कन्सोनेन्ट क्या, कन्सोनेन्ट हो। अब छाउमुल भन्छ, कन्सोनेन्ट साउन्डसँग छछोरी रो खाजिगिनुन भन्छ। सुरुको अक्षर चाहिँ के रहेछ, उही भन्दा सुरुमा अक्षर चाहिँ कन्सोनेन्ट साउन्डसँग उही जोडियो भने भन्न खोजेको। जस्तो यो ह भनेको कन्सोनेन्ट होइन त, छाउम हो नि, यहाँ पनि हो, अनि यहाँ त पनि कन्सोनेन्ट साउन्ड हो। यसरी चाहिँ यो अब सुरुमा कन्सोनेन्ट साउन्ड छाउम आएर अनि उही आयो भने हसँग उही जोडिएको हो नि, यहाँ उही भन्नु पऱ्यो होइन, आयो भने चाहिँ के भन्छ, छतसोरी भन्छ। कन्सोनेन्ट साउन्ड चाहिँ पहिलो अक्षरको रूपमा अथवा पहिलो स्वरको रूपमा चाहिँ खाजिगिनु, यो खाजिदा भनेको लिनु भने हो, खाजिदा भनेको लिनु। अब खाजिगिनुन भनेको लिइरहेको अथवा भइरहेको भन्न खोज्या नि, यसले भएको भन्न खोजेको कि यहाँ चाहिँ खाजिगिनुन भनेको चाहिँ के रहेछ, भएको, अथवा पहिलो अक्षरमा चाहिँ के रहेछ, शब्दको सुरुमा चाहिँ कन्सोनेन्ट भएको उम्जाले भन्छ शब्दको चाहिँ उइनुन, उही चाहिँ इरो फारुमान्दा इको रूपमा उच्चारण हुन्छ अरे। पहिला कन्सोनेन्ट आयो लगातार उही आयो भने यसलाई चाहिँ इ जस्तो उच्चारण गर्ने भनेर भन्दैछ। ल अब उइजा भनेको के हो, कुर्सी भने उइजा, उही नै उच्चारण गर्ने। उइमी अर्थ, यो उइमी अथवा यसलाई चाहिँ उइमी अथवा तुत भनेको अर्थ। ल उइजी भनेको के हो, आफ्नो इच्छा चाहना भनेको, उइजी इच्छा चाहना भन्न खोजेको है। ल यसलाई हुइमाङ यहाँ छ नि होइन, हुइमाङ सोमाङ सोओन भनेको के रहेछ, आफ्नो इच्छा चाहना, आफूले आशा गरेको कुरा होइन, अपेक्षा गरेको कुरा भन्न खोजा नि। ल अब हुइमाङ भनेको त्यो भइहाल्यो। होइनसेक भन्नु पऱ्यो यसलाई, होइनसेक होइन हुइनसेक भन्नु पऱ्यो, किनभने यो फाछिम के अरे कन्सोनेन्ट लगत्तै उयो आएपछि के उच्चारण गर्ने भनेको छ, इ जस्तो उच्चारण गर्ने भनेको छ नि होइन। हुइनसेक भन्ने यो चाहिँ के हो भन्दाखेरि चाहिँ हुइनसेक भन्ने अथवा हायानसेक भन्छ। हायानसेक भनेको चाहिँ के रहेछ, सेतो रङ भनेको नि, सेतो रङलाई चाहिँ व्हाइट कलरलाई चाहिँ भन्ने। तुइयासुगी भन्छ, स्पेस दिएर चाहिँ लेख्ने कुरालाई चाहिँ तुइयासुगी भन्छ। लेख्दाखेरि यसरी लेखेर सँगै जोडेर होइन, स्पेस दिएर छुट्याएर छुट्याएर शब्दहरूलाई लेख्ने तरिकालाई चाहिँ तुइयासुगी भन्छ। सुदाले भनेको लेख्नु, भिएसटीसँग गी जोडेपछि के हुन्छ, गी भन्ने अर्थ हो। सुदा लेख्नुको भिएसटी, सुगी भनेको लेखाइ भनेको, स्पेस दिएर लेखाइ भन्न खोजेकोले तुइयासुगी भनेको। अनि थुत्ता भनेको सुन्नु, यसलाई थुत्की भन्यो भने के हुन्छ त, सुनाइ भयो नि त होइन। हो यसरी चाहिँ भिएससँग गी जोडेपछि। ल अब साइसक्नुभयो? काटेको छैन। ल अब औही दुईलाई हेरौँ त, के भन्छ यसले, इल्साङ खाल्यान म्याङ्सा भन्छ। इल्साङ भनेको के रहेछ, दैनिकी, दैनिकी खाल्यान भनेको सँग, दैनिकीसँग सम्बन्धित भनेको, दैनिकीसँग सम्बन्धित म्याङ्सा भनेको नामहरू। ल अब मक्ता भनेको के हो, खानु। यसको आधारवाची शब्द के हो, सुसिदा, छप्सुसिदा भने नि हुन्छ, छप्सुसिदा। अब यो थुसिदा चाहिँ मासिदाको आधारित शब्द पनि थुसिदा हो, मक्ता खानुको आधारित शब्द नि थुसिदा हो, आदर गरेर कसैलाई भन्नु पर्दाखेरि होइन। अब मक्ता भनेको खानु, कसलाई खानु भन्छ, फापुल मक्ता भात खानु होइन, पाङुल मक्ता रोटी खानु, सागवारुल मक्ता स्याउ खानु, ख्वाजारुल मक्ता, ख्वाजा भनेको चाहिँ खाम्जा छिप, यो चाहिँ चिप्सहरू, अनि बिस्कुटहरू, कुकिजहरू, यस्तो यस्तो चियाहरूसँग केहीसँग खानेकुरालाई ख्वाजा भन्छ के। खाजा भनेको चाहिँ खानसिक हो हैन, खानसिक भनेको चाहिँ खाजा। अब ख्वाजा भनेको चाहिँ खाजै भन्दा पनि अब बिस्कुट चिप्सहरू
आलुबाट बनेको चिजहरू।
त्यसरी भन्दा बुझ्नु पर्यो। खाम्जा भनेको छ नि यहाँ, खाम्जा भनेको आलु होइन त, छिप भनेको चिप्स भने नि, आलु चिप्स भने हो नि त, आलु चिप्सहरू प्याकेट भयो नि त यो। ख्वाजा भनेको यसरी भन्ने। अब फाप भइहाल्यो, फापलाई चाहिँ अलि आदर गरेर भन्नु पर्यो भने मैले अस्ति लेखाएको थिएँ तपाईँलाई छिन्जी भुजा, सम्झिनु है, फापलाई चाहिँ छिन्जी पनि भनिन्छ।
आदर गर्ने मान्छेले
आदर गरेर को कचौरालाई जसरी भात राखेको कचौरालाई चाहिँ खोङ्गी भन्ने है, भातको कचौरालाई चाहिँ खोङ्गी, अरू कचौरालाई होइन, यो भात राखेको कचौरा। अनि खोङ्गी फाप भन्यो भने चाहिँ के हुन्छ? एक कचौराको भात भन्ने, कचौरा भात। हामीले अब सिकदाङहरूमा गएर चाहिँ मगाउनु पर्यो भने खोङ्गी फाप जुसै भन्ने हो कि, सादा भात कचौरामा भएको एक कचौरा भात दिनुहोस् भन्ने खोङ्गी फाप भनेको कचौरामा राखेको भात अथवा यस्तो कचौरामा उ गरेको भातलाई चाहिँ खोङ्गी फाप भन्ने हो। ल अब मासिदा भनेको पिउनु, पिउनुको आधारित शब्द के रहेछ? थुसिदा नै हो। थुसिदा भनेको खानु, पिउनु, लिनु हैन, उपभोग गर्नु, आदर गर्नु। मूल भनेको पानी, यो त सबैलाई थाहा छ, मूल भनेको पानी। अब पिउने पानीलाई मूल भन्ने हो है, आकाशबाट परेको पानीलाई चाहिँ फिल भनेको, वर्षा भन्ने भइहाल्यो, अथवा आकाशबाट पर्ने पानीलाई चाहिँ फिल हो, पिउने पानीलाई चाहिँ मूल। सुसु भन्छ जुस, यो चाहिँ जुस भनेको जुस हो। अर्को छ यहाँ हेर्नु छुसु, यहाँ हेर्नु है, यो छ पनि ओरिजिनल, ऊ चाहिँ लामो उच्चारण हुने हो छुसु। यो छुसु आधा, छुसु भनेको बालीनाली भित्र्याउने हैन भन्ने अर्थमा, भित्र्याउने भन्ने अर्थमा हुन्छ कि छुसु आधा, खथुदा, सुवाक आधा, यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बालीनाली भित्र्याउने, अन्नबालीहरू भित्र्याउने कामलाई भन्छ छुसु आधा, बाली भित्र्याउने कामलाई भन्छ। तर यो छुसु जुस हो, यो छुसु चाहिँ के रहेछ? बालीनाली भित्र्याउने काम हो भनेर बुझ्नु। ल ल
फेरि भयो।
ल हेर्नु त, यहाँ उयो भनेको के रहेछ? दुध होइन त, युजेफुम, युजेफुम भयो भने के हुन्छ? दुधजन्य पदार्थ अथवा दुधबाट बनेको पदार्थहरूलाई चाहिँ के हुन्छ? युजेफुम भन्ने। ल सक्नुभयो। अब यहाँ हेर्नु कफीको कुरा आउँछ, कफी रुल मासिदा, कफी पिउनेलाई चाहिँ कफी रुल मासिदा भन्ने हो। अब कफी बनाउनेलाई चाहिँ कफी रुल मान्दुल्दा भन्न नि मिल्छ, अनि कफी रुल खादा पनि भन्छ है, कफी रुल खादा पनि भन्छ, कफी रुल मान्दुल्दा पनि भन्छ कफी बनाउनेलाई। अनि त्यो छाफान्गीहरू हुन्छ भन्ने हुन्छ नि, कफी चियाहरू अटोमेटिक किनेर खान मिल्ने छाफान्गीहरू हुन्छ नि होइन, हो त्योबाट कफीहरू निकालेर खाने कुरालाई चाहिँ कफी रुल पोप्ता भन्छ। फेरि कफी रुल पोप्ता, यो चाहिँ के रहेछ? कफी त्यो छाफान्गीहरूबाट चाहिँ कफी निकाल्नु भनेको है, कफी निकालेर खानु, जस्तो अटोमेटिक मेसिनहरू हुन्छ, अनि छाफान्गी भन्छ है त्यसलाई, छाफान्गी अथवा छादोङ फानमेगी। छादोङ फानमेगी भनेको के रहेछ? अटोमेटिक सेलर मेसिन भनेको AUTUSA automatic SELLER seller, आफै सामान बेच्ने मेसिनहरू भयो। हामीले कोइनहरू पैसाहरू राखेर चाहिँ चिया कफी जुसहरू खान मिल्ने हो, त्यसलाई भन्छ। हो त्योबाट कफी निकालेर खानु चाहिँ कफी रुल पोप्ता, अनि कफी बनाउनलाई चाहिँ कफी रुल मान्दुल्दा अथवा कफी रुल खादा भन्छ कफी बनाउने कामलाई चाहिँ होइन। पिउने कामलाई चाहिँ कफी रुल मासिदा भइहाल्यो। ल भयो है, भयो। अब यता छ फोदा भनेको के रहेछ? हेर्नु। फोदा भनेको हेर्नु, फोदा अथवा शिक्षङ आधा भन्ने, शिक्षङ आधा भनेको हेर्नु।
यो शिक्षाङ आधा भन्छ, हेर्ने र सुन्ने काम सँगसँगै हुन्छ भने शिक्षाङ आधा भन्ने प्रायः जस्तो। जस्तो यङवार के अरे टेलिभिजन शिक्षाङ आधा, यहाँ चाहिँ टेलिभिजन छ होइन, यसलाई शिक्षाङ आधा कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ टेलिभिजनुल शिक्षाङ आधा भनेको टेलिभिजन हेर्नु,
खामसाङ हादा पनि हुन्छ होइन सर?
खामसाङ आधा पनि हुन्छ। यो चाहिँ के हो भने सुन्ने काम पनि भएको छ, देख्ने काम पनि भएको छ भनेदेखि चाहिँ के हुन्छ, शिक्षाङ आधा प्रयोग हुन्छ। जस यो फिसुतान माल हुन्छ, फोदा अथवा शिक्षाङ आधा चाहिँ हेर्नु अथवा देख्नुमा फिसुतान मालमा हुन्छ। अब यो कहिलेकाहीँ फोदा त फेरि भेट्नु भन्ने अर्थमा नि प्रयोग हुन्छ, फोदा होइन, पैता, मान्नादा, यो चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ, भेट्नु भन्ने अर्थमा नि प्रयोग हुन्छ। यहाँ चाहिँ फोदा भनेको चाहिँ टेलिभिजनल फोदा भन्न नि पाइयो, टेलिभिजनल शिक्षण आधा भन्न नि पाइयो। यङवारुल फोदा, यङवारुल शिक्षण आधा, फिल्म हेर्नु है। ल छेक किताब हो। अब किताबलाई चाहिँ छेक भन्छ एउटा, त्यो सबैलाई थाहा छ। थोस भनेको नि किताब हो, सजक भनेको नि किताब अथवा पुस्तक हो क्या, पुस्तक अथवा किताब। ल यति पनि जान्नु। अनि यो थोसलाई चाहिँ पढ्ने कामलाई चाहिँ थोक्सा आधा भनेको अध्ययन गर्नु पर्ने भन्ने हामीले पढाएको थिएन होइन। अनि सजक भनेको पुस्तक, पुस्तक किताब एउटै हो नि त होइन। त्यही भएर छेक, थोस अथवा सजक भनेको के रहेछ, पुस्तक अथवा किताब। ल अब छेगुल इक्ता किताब पढ्नु, सिनमुन भनेको के हो, पत्रिका, सिनमुनुल इक्ता पत्रिका पढ्नु। अब यो किताब पढ्नु, पत्रिका पढ्नु, अनि मेन्युहरू पढ्नु, यस्तो पढ्ने कुरालाई चाहिँ साधारण सर पढ्ने कुरालाई इक्ता भन्ने। त्यो कुनै फर्मल्ली पढेको होइन, होइन नि त होइन। फर्मल्ली सर्टिफिकेट लिने हिसाबले पढ्यो भने चाहिँ के हुन्छ, कोङ्गु आधा हुन्छ। सरसर्ती केही कुरा पढ्ने जस्तो किताब पत्रिका पढ्नेलाई इक्ता हुन्छ, आफ्नो रुचि अनुसार अध्ययन गर्नेलाई चाहिँ थोक्सा आधा हुन्छ भनेर अस्ति यसको बारेमा भनिसक्यो है।
सर यो उसको के अरे यो सिनमुनको चाहिँ युनिट के हो?
सिनमुन पत्रिका गर्ने युनिट, पत्रिका त केमा गर्ने,
के हो?
गेमा गर्ने, पत्रिकाको मुठालाई गेमा गर्ने।
केमा?
अब पानाहरू छ भने त जाङमा गर्ने, पत्रिका त्यो छ भने चाहिँ गेमा गर्ने।
होइन,
के हो?
यो चाहिँ के हो? पासपोर्ट।
पासपोर्ट त
ऊ त भइहाल्यो, त्यो त वस्त्र भइहाल्यो, वस्त्र भइहाल्यो।
त्यो त अर्कै भइहाल्यो नि, त्यो त गोनमा गर्ने नि। गोन भनेको के हो? छेक, गोन त छेक किताबहरू गर्ने, थोङजाङ पासबुक होइन।
पासपोर्ट चाहिँ हो, पासपोर्ट चाहिँ होइन।
अनि सजम भनेको, ए सजम भनेको साजन, साजन भनेको डिक्सनरी। यसरी धेरै पानाहरू मिलेर बनेको, धेरै ठुलो आयतनको भोल्युमको धेरै पानाहरू मिलेर बनेको हुन्छ नि, जस्तो किताबहरू, थोङजाङ पासबुक भइहाल्यो, यगोन, यगोन भनेको के हो? पासपोर्ट, साजन भनेको डिक्सनरीहरू।
पासपोर्ट त केबाट होइन र सर?
यस्तो धेरै पानाहरू मिलेर बनेको कुराहरूलाई चाहिँ केमा गर्ने? गोनमा गर्ने होइन।
होइन, पासपोर्ट त
अनि एउटा मात्रै पानाहरू भएकोलाई चाहिँ पाना अथवा प्रतिहरूलाई गर्ने चाहिँ जाङमा गर्ने हो कि, गेमा होइन होला, गोनमा।
एउटा पासपोर्ट त गोनबाट हो र सर?
गे चाहिँ यस्तो के, यहाँ सुन्नु न, यो गे भनेको ओटा गोटा होइन त, गे भनेको ओटा गोटा गर्नेलाई हो। अब प्रयोगमा चाहिँ व्यवहारिकमा प्रयोग गर्दाखेरि बोलीचाली भाषामा चाहिँ कोरियनहरूले सबै गर्नेलाई गेमा पनि भन्छन् कि, मिल्छ नमिल्ने होइन। जस्तो अहिले हामीले पढाएको छ नि, जस्तो गाडी मोटरहरूलाई चाहिँ केमा गर्ने भनेको छ, देमा गर्ने हो। अनि सामान सानो चिज वस्तुलाई गेमा गर्ने, अब जनावरहरू पशुपन्छी जीवजन्तुलाई चाहिँ मारीमा गर्ने, यस्तो यस्तो भन्दा जति पनि गर्ने एकाइहरू पढाएको छ नि त्यो सबै छुट्टै छुट्टै भन्दा त्यही हो। तर सरस्वती समग्रमा भन्दाखेरि यिनीहरूले चाहिँ गे चाहिँ सबैलाई गेलाई भन्ने भन्छ कि तिनीहरूले सो हानमारी भनेको हामीले गाई एउटा गाई भनेर पढाएको छ नि, अब जीवजन्तु पशुपन्छीलाई चाहिँ मारीमा गर्नुपर्छ भनेर हामीले पढाएको छ हो, तर उनीहरूले सो हानगे भन्छ कि। त्यो उनीहरूले बोल्दै जाँदाखेरि उनीहरू व्यवहारिक भाषामा यो अनि गे चाहिँ प्रयोग गर्छ। गे भनेको चाहिँ सबैलाई भन्न मिल्ने साझ कमन हो कि, गे भनेको ओटा गोटा गर्ने चाहिँ उनीहरूले चाहिँ सो हानगे भनिदिन्छ, भन्न मिल्छ। त्यो उनीहरूले व्यवहारिकमा बोलीचाली भाषामा गे चाहिँ सबैलाई भन्छन् है, त्यो चाहिँ त्यसो छ। गे भनेको सबैलाई मिल्ने हो कि ओटा गोटा। हामीले पनि सबैलाई भन्दाखेरि ओटा गोटै भन्ने त छुट छुट्टै भन्छ र भन्दैन, तर उनीहरूको छुट्टै छ हुँदाहुँदै पनि व्यवहारमा चाहिँ त्यसरी जान्छ। ल छिगुम भनेको के रहेछ अहिले? ल कहिलेकाहीँ इजे भनेको नि अहिले भन्ने अर्थ लाग्छ, इजे भनेको अब अथवा अहिले भन्ने नि हुन्छ कहिले कहिले होइन। अब ओनुल भनेको आज भइहाल्यो।
ओनुल अथवा खुमिल, आजलाई ओनुल अथवा खुमिल भन्ने आज।
कुमिन।
अनि भोलिलाई चाहिँ के भन्ने?
내일, 내일,
नेइल अथवा इगिल। इगिल भनेको भोलि। पर्सिलाई चाहिँ मोरे, यो मोरे हो पर्सि भनेको है। यो अर्को यचवाला ए चाहिँ के हुन्छ? यो मोरे भनेको त बालुवा भनेको मोरे पर्सिलाई। यसरी जाने खुमिल अथवा इगिल। अनि त्यही भएर हामीले चाहिँ यो वर्षलाई के भनेको छ हामीले?
모레,
ओल्ले अथवा खुमन्यान भनेर पढाएको छ नि।
पुण्य।
न्यान भनेको वर्ष हो, खुम भनेको अहिले हो कि, त्यही भएर खुम इल, इल भनेको आज हो नि त, खुमिल हो। ओले अथवा खुमन्यान भनेको यो वर्ष, नेन्यान अथवा थाउम हे भनेको अर्को वर्ष होइन त।
다음,
अनि छाङन्यान अथवा छिनान हे भनेको चाहिँ गत वर्ष भनेर पढ्ने भनेर भनेको छ नि होइन।
지난,
ल अब फिनखाने थुराखाल भन्छ, खाली ठाउँमा छिर्ने अथवा मिल्ने माल्लो कुराले चाहिँ आलमान्दन गर्छ हो, मिल्ने कुरा लेख्नुहोस् रे। खाली ठाउँमा के के मिल्छ लेख्नु। इल्ग पढ्नुलाई के के भन्न मिल्छ? ठिक किताब पढ्नु एउटा, अर्को सिनमुन पत्रिका पढ्ने होइन त। अनि मगयो खाने, फाप मगयो, सागुवा मगयो होइन, पाङ मगयो, यसरी भन्ने नि खानेकुरालाई के के भन्न मिल्छ। मास्या पिउनुलाई चाहिँ के भन्छ? कफी पिउनु यहीँ छ, मूल पानी पिउनु, छा चिया पिउनु।
사,
ल खुवायो भनेको के हो? हेर्नु देख्नु, यङवारुल खुवायो, टेलिभिजन खुवायो। ल टेलिभिजन, यसरी केलाई हेर्ने कुरा भन्ने भइहाल्यो, सजिलै कुरा छ है। ल अब टिपमा छ, हेर्दै जानु। मौमोरो कुत्नानुन भन्छ, स्वर वर्णबाट अथवा भवेल साउन्डबाट कुत्नानुन अन्त्य हुने सकिने होइन। स्वर वर्णबाट अन्त्य हुने योगन्दुरुल भन्छ शब्दहरूलाई। योगन भनेको शब्द अघि नै लेख्यो नि होइन, योगन भनेको थाना भनेको नातमाल भनेको शब्द भनेर अघि नै लेख्यो हो। योगन्दुरुन शब्दहरू चाहिँ आयो अयोगा फुचुल्थे हो। अब के रहेछ? स्वर वर्णबाट अन्त्य हुने शब्दमा चाहिँ आयो अयो जोड्ने बेलामा भनेको। यो खुत्ता भनेको के हो? खुत्ता जोड्नु, टाँस्नु भनेको, जोड्नु अथवा टाँस्नु भनेको हो।
जोड्नु।
जोड्ने बेलामा चाहिँ आ अ गा, आ चाहिँ थाल्लक आगना, थाल्लक आधा भनेको हटाउने अथवा अगाने भन्छ। अगान भनेको के हो? धातु। हामीले नेपालीमा चाहिँ क्रियाको अन्तिममा भएको नु हटाएपछि बाँकी रहेको शब्दलाई धातु भनियो। अङ्ग्रेजीमा चाहिँ भबको अन्तिममा भएको शब्दलाई हटाएपछि भब स्टिम भनेर हामीले सजिलो लागि भिएसटी भिएसटी भनेर पढिरहेको छौँ नि होइन। अनि कोरियन भाषामा चाहिँ अगान भन्छ क्या त्यसलाई, अगानै भन्छ। धातुको चाहिँ माझिमाग मौमगा भनेको अन्तिम स्वरवर्ण चाहिँ आ अगा हानाए भन्छ। आ मध्ये एउटा चाहिँ मोमोरो सिजा मोमोरो स्वरवर्णमा चाहिँ छुक्याक थोइगिदो हामीदा छोटकरी बनाउने, संक्षिप्त बनाउने पनि गरिन्छ भन्नुको मतलब यसले के भन्न खोज्यो भने चाहिँ पहिला सुरुको पनि स्वरवर्णबाट अन्त्य भएको, अन्तिम पनि के भएको? स्वरवर्णबाटै अन्त्य भएको छ। दुईटा जोडियो, दुईटा उस्तै उस्तै स्वरवर्ण आयो, यहाँ आ आयो अर्को आ आयो हो। अब आ र आ मिलाएर चाहिँ दुईटा आलाई चाहिँ संक्षिप्त छुक्याक भनेको छोटकरीमा गरेर चाहिँ एउटा आ मात्रै लेख्ने चलन छ भन्छ। जस्तो खादा भनेको के हो?
사,
जानु हो। अरू यसको अगान के हो? यसको धातु के हो खादाको?
가,
खा हो, अगान यो हो नि त। अब आबाट अन्त्य भयो हो, अन्तिममा स्वरवर्ण छ, लगत्तै जोड्ने पनि त फेरि आयो नै जोड्ने हो नि त होइन।
어,
आयो आयो जोड्दा भनेको छ नि, आयो नै जोड्ने। अब खा आ यो गर्नु होइन, किनभने यहाँ पनि आ भयो यहाँ पनि आ भयो, दुईटा एउटै स्वरवर्णबाट आएपछि त्यसलाई छोटकरी बनाएर खायो मात्रै गर्ने भन्न खोजेको हो कि।
가, 가,
हेर्नु यो पढिसकेको कुरा हो नि त। अनि यहाँ हेर्नु नि, अ र अ आयो एउटा अ मात्रै गर्ने, ओ र आ छ भने त फेरि के हुन्छ? ओ र आ मिलेर त वा बन्छ होइन, बन्ने छ भने यसरी बनाएर लेख्ने हो।
와,
उ र अ व बन्छ, अनि इ र अ य बन्छ भनेको छ। ल मासी प्लस अयो मासी अयो भएको हो नि त, त्यसरी नै हो। छादा सुत्नु, छा प्लस आयो, यहाँ पनि आछ यहाँ पनि आछ, छोटकरीमा एउटा छायो मात्रै लेख्ने। मासी दा पुग्नु, मासी प्लस अयो मासी अयो गर्ने हो। ल अन्तिम भवेल साउन्डहरू दुईटा आयो भने उस्तै उस्तै आयो भने एउटा मात्रै लेख्ने, फरक फरक आएर डबल भवेल बन्छ भने बनाएर लेख्ने भन्न खोजेको हो यो। सामान्य हामीले बेसिकमा पढिसकेको छ। ल ग्रामर दुईमा के छ हेर्नु,
훌,
उल रोल भन्छ। यो सामान्य बेलामा चाहिँ लाई भन्ने अर्थ दिने हो यसले। कस्तो बेलामा प्रयोग गर्ने भन्दाखेरि चाहिँ कर्तासँग, के अरे कर्म, कर्म है, कर्म भन्छ यसलाई, अब्जेक्ट भन्ने। अब्जेक्टसँग प्रयोग हुन्छ। कस्तो अब्जेक्टसँग? वाक्यको, यहाँ नलेखौँ, यतै लेखौँ। वाक्यको अन्त्यमा एक्सन भर्बबाट भएको भए अगाडिको के गर्ने? अगाडिको अब्जेक्टसँग, अब्जेक्ट भनेको कर्मसँग के लाउने? पार्टिकल उल रुल लाउने, रुल लगाउने, ल लगाउने या हुन्छ। ल एक्सन भर्बबाट अन्त्य भएको वाक्यमा अगाडि अब्जेक्टसँग उल रुल पार्टिकल लगाउने। अनि क्वालिटी भर्बबाट विशेषणबाट अन्त्य भएको छ भने चाहिँ इरगा लगाउने पार्टिकल, त्यही हो अब्जेक्टसँग लगाउने। अब अब्जेक्ट भनेको कस्तो हो भन्दाखेरि चाहिँ के भनेर प्रश्न गर्ने हो नि त, के भनेर प्रश्न गर्दा, के भनेर प्रश्न गर्दा उत्तर आउँछ भने त्यो के हो? उत्तर आउँछ भने त्यो के भनेर प्रश्न गर्दा उत्तरमा आउने कुरा चाहिँ के हो? कर्म हो नि, अब्जेक्ट हो नि। अनि को भनेर प्रश्न गर्दा, को भनेर प्रश्न गर्दा उत्तर आउने कुरा चाहिँ के हो? कर्म हो, सब्जेक्ट हो, कर्ता हो कि। को भन्दाखेरि चाहिँ यो भनेर भन्छ नि, त्यो चाहिँ सबै कर्ता। को भनेर क्वेसन गर्दाखेरि उत्तरमा आउने कुरा चाहिँ के हो? सब्जेक्ट हो, कर्ता हो। के भनेर क्वेसन गर्दा उत्तरमा आउने चाहिँ अब्जेक्ट हो, सामान चिज वस्तु, कर्म होइन कर्ता, कर्ता है।
कर्म भयो।
हो, त्यो छुट्याउने कर्ता र कर्म त्यो भयो। ल अब यसले चाहिँ यहाँ के भन्छ? उरुलुन अनि उल अथवा रुल चाहिँ म्यङसा वा खेरबायो भन्छ, नामसँग जोडिएर अथवा संयुक्त भएर। मुन्जाङे वाक्यको मोक्चक अइमुल भन्छ, लक्ष्य उद्देश्य अथवा गन्तव्य भनेको, मोक्चक भनेको लक्ष्य उद्देश्य गन्तव्य भनेको मोक्चक इमुल। यो मोक्चक मोक्ष्यो हैन, यो भनेको लक्ष्य उद्देश्य गन्तव्य हो नि त हैन। मोक्चक इमुल नाथाना लक्ष्य उद्देश्य गन्तव्यलाई जनाउँछ अरे। उलरुले चाहिँ के गर्छ? नामसँग जोडिएर वाक्यको लक्ष्य उद्देश्य गन्तव्यलाई जनाउँछ भन्छ। ल यता छ फाछिम छ भने के गर्ने? उल जोड्ने, फाछिम छैन भने रुल जोड्ने। फाबुल, फाछिम छ उल, सागवा रुल, फाछिम छैन रुल, यसरी। ल वाङमिन सिनुन फाबुल मगयो, वाङमिनजी चाहिँ भात खानुहुन्छ भन्ने भयो। यहाँ मक्ता खानु एक्सन भयो नि, उल रुल पार्टिकल। छाया सिनुन छिगुम छेगुल गयो, छायाजी चाहिँ अहिले किताब पढ्नुहुन्छ भन्नु पर्यो। किताब पढ्नु एक्सन भयो, अगाडिको नाउँसँग उल रुल लगाइयो। अनि अब यही कुरा चाहिँ फेरि छेगी मानायो भन्ने भए चाहिँ यहाँ छेक भनेको किताब हो नि, अनि यहाँ मानायो भनेर आएको भए चाहिँ फेरि के हुन्थ्यो? धेरै हुनु, धेरै छ भन्नु खोज्यो नि, यहाँ यी चाहिन्थ्यो फेरि, किन यो चाहिँ विशेषण भयो नि त, क्वालिटी भयो आयो नि त। हो यसरी जानु। ल मिङमिङ आउँछ मिङमिङ आउँछ चाहिँ ओनुल आज यङवारुल पायो फिल्म हेर्नुहुन्छ भन्छ। यसरी अब्जेक्टसँग जहिले पनि उल्रो लाउने, पछाडि एक्सन भर्ब छ भने सकियो, बुझ्ने यति हो। ल थोङजाक म्याङ्सा भन्छ, काम भएको जनाउने नाम भनेको, थोङजाक भनेको कार्य होइन त, हो काम भएको एक्सन भएको जनाउने नामसँग प्लस हादा जो योगन भन्छ शब्द चाहिँ उइमी फ्यानवा अप्सी भन्छ, अर्थ परिवर्तन नभइकन भनेको होइन। हामीले उइमी अथवा तुत भनेको के हो? अर्थ भनेर लेखेको होइन त। उइमी फ्यानवा अप्सी भन्छ, परिवर्तन नभई। यो फ्यानवा, फ्यानवा आधा, फ्यानग्याङ आधा भनेको परिवर्तन गर्नु होइन हो। त्यही भएर यो चाहिँ अर्थको परिवर्तन नभइकन थोङजाक म्याङ्सा प्लस उलरुल हादा भन्छ। हो थोङजाक म्याङ्सासँग चाहिँ उलरुल जोडेर अनि हादा जोड्ने ए ह्याङथेरो भन्छ। त्यस्तो ह्याङथे भनेको चाहिँ त्यस्तो अवस्था भन्न खोजेको यसले ह्याङथे, त्यस्तो अवस्थामा चाहिँ सायङ हालसित प्रयोग गर्न सकिन्छ भन्छ यसले। ल ह्याङथे भनेको अवस्था परिस्थिति, त्यस्तो सिचुएसनमा भन्न खोजेको। ल अब यहाँ हेर्नु उन्दोङ हे हो भन्छ हो, यो केबाट बनेको? उन्दोङ हादालाई चाहिँ के गरियो? उन्दोङ हे हो गर्यो हो। यसलाई चाहिँ उन्दोङुल हे हो भनेर यसरी हादाको अगाडि चाहिँ उलरुल लगाएर उन्दोङुल हे हो पनि बनाइन्छ भन्छ यसले। छनुवा यो फोन गर्छु, छनुवारुल हे हो, त्यही एउटै हो कुरा। योरी हे हो, अब यसलाई के गर्ने? योरी रुल हे हो भन्ने, खोङ्बु हे हो, खोङ्गुरुल हेयो हो, यसरी गर्ने भन्छ यसले। अर्थ परिवर्तन भयो त? अर्थ परिवर्तन भएको छैन नि, एउटै हो नि। उल्टो राखे पनि नराखे पनि अर्थ एउटै छ नि। त्यही भएर यहीँ फ्यानो अप्सी भन्छ नि, उइमी फ्यानो अप्सी, अर्थ परिवर्तन नहुने गरी यसरी उल्टो जोडेर पनि प्रयोग गरिन्छ भन्छ।
सर यो फ्यानमा छ नि त, त्यसको फिसु फाकुदान हुन्छ।
फाकुदा, फाकुदा त व्यस्त हुनु हो नि।
फाकुदा।
फिसुतानमालमा फ्यानुवा आधा फ्यानग्याङ आधा परिवर्तन हुनु। फाकुदा भनेको परिवर्तन हुनु। फाकुदा भनेको सामान चिजवस्तुहरूलाई साट्ने भन्ने अर्थमा बढी प्रयोग हुने हो। फाकुदा भनेको सामान चिजवस्तुहरू साट्ने, भञ्जन आधा पैसाहरू साट्ने होइन,
फाकुदा चाहिँ सबैमा ल युज हुन्छ होला।
सबैमा भन्न मिल्छ। फाकुदा चाहिँ कमन हो, साट्ने परिवर्तन गर्ने भनेको। यो चाहिँ अवस्था परिवर्तन हुने भन्न खोजेको हो। त्यो सामान चिजवस्तु परिवर्तन गर्ने भनेको जस्तो मैले एउटा केही सामान चिजवस्तु दिएर अर्को लिने, त्यसको सट्टामा अर्को लिने। तपाईँले सामान केही किन्नुभयो, साइज मिलेन, कलर मन परेन, के भएन, भोलिपल्ट गएर चाहिँ साट्नुहुन्छ नि, त्यसमा सानो साइज भएको छ भने ठुलोमा ल्याउनुहुन्छ होइन, कलर एउटा छ भने अर्कोमा साटेर ल्याउनुहुन्छ, त्यो चाहिँ फाकुदा हो, चेन्ज गर्ने। ल चेन्ज गर्ने भने हो त्यो। ल आलमान्दन गसुल खोल्ला मुन्जाङ्गुल वान्सङ आशय भन्छ। मिल्ने कुरा छानेर वाक्य पुरा गर्नु, यो गर्न सकिन्छ, यो राखिन्छ। अब फाछिम छ छैन हेरेर उल्लु लाउन सबैले सकिन्छ, सामान्य कुरा हो है, र सबैले यो गर्नु। अब उदाहरण हेर्नु त, वाङमिन्सी चिकु मयो, वाङमिन्सी अहिले के गर्नुहुन्छ? पाङ्गुल मगयो, रोटी खान्छु अथवा पाउरोटी खान्छु भनेको। अब यस्तै गरी वाङमिन्सी चिकु मयो भन्ने, अब के भन्ने? मुरुल मास्ययो, छेगुल इलगयो, ख्वाजारुल मगयो, यङवारुल ख्वायो, खफिरुल मास्ययो, सागवारुल मगयो, सिनमुनुल इलगयो, उयुरुल मास्ययो। यसरी केलाई के भन्ने पढिसक्यो। ल अब संवाद दुई हेर्नु, संवाद दुई चाहिँ राम्रोसँग सुन्नु ल। छ
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
ल संवादमा के भन्दैछ? फोङ र वाङमिनको बिचमा कुरा भएको छ। फोङले के भन्छ? वाङमिनसी छिगु मयो, वाङमिनजी अहिले के गर्नुहुन्छ भन्न सोधेको छ। छनुन टेलिभिजन खुवायो, म चाहिँ टेलिभिजन हेर्छु। फोङसिटो, फोङजी पनि छिगुम टेलिभिजन खुवायो, अहिले टेलिभिजन हेर्नुहुन्छ हो भन्छ। आनियो होइन, छनुन फाबुल मगयो, म चाहिँ भात खान्छु भन्दैछ। ल सामान्य छ संवाद। ल थेवाए फस्यो भन्छ, के अरे थेदाबे फस्यो, जवाब दिइहेर्नु भन्दैछ। वाङमिन सिनुन छिगुम मयो, वाङमिनजी अहिले के गर्नुहुन्छ भन्छ। टेलिभिजन खुवायो। फोङ सिनुन छिगुम टेलिभिजन खुवायो, अहिले टेलिभिजन हेर्नुहुन्छ हो रे। आनियो फाबुल मगयो होइन, भात खानुहुन्छ भन्छ। ल छेसिथेन फेनल उल्लेख गरिएको अभिव्यक्तिलाई चाहिँ वारेङ आया प्रयोग गरेर थेवाए पछि संवाद गरिहेर्नु। ल छेगुल किताब पढ्नु, खफिरुल मासिदा कफी पिउनु। छारासी छिगु मयो अहिले के गर्नुहुन्छ? छनुन छेगुल गयो, म किताब पढ्छु। छिन्सु सिनुन मयो, छिन्सु के गर्नुहुन्छ? छनुन छिगुम खफिरुल मासयो, म चाहिँ अहिले कफी पिउँछु भनेर बनाए जस्तै। अब यहाँ के गर्ने? छारासी छिगुम मयो भन्ने छनुन सागवारुल मगयो भन्ने हो। यहाँ सागवारुल मगयो भने छिन्सु सिनुन मयो, छिन्सु चाहिँ के गर्नुहुन्छ? छनुन छिगुम यङवारुल खुवायो भन्ने, म चाहिँ अहिले फिल्म हेर्छु भन्ने उदाहरण हेरेर राख्ने, यो पनि सामान्य कुरा हो। ल युयुगान फेन भन्छ, के भनेको? उपयोगी भनाइ भन्छ।
उपयोगी अभिव्यक्ति।
उपयोगी भनाइ अथवा अभिव्यक्ति भन्ने हुन्छ। अभिव्यक्ति एक्सप्रेसन हो कि यो युजफुल, EXPRESSION, useful expression भनेको प्राय दैनिक जीवनमा चाहिँ प्रयोग भइरहने भनाइहरू भन्न खोजेको। असवसयो भन्छ, यो अससँग एक्सन भब है, एक्सन भब जस्तो एक्सन भब के हुन्छ? खाँदा, ओदा, थानिदा, थानिदा जोडिएर आएमा यसको अर्थ के लाउने? कृपया भन्ने लाउने। अनि के भन्छ? अससँग एक्सन भब बाहेक भनेपछि खाँदा ओदा थानिदा बाहेक है, खाँदा ओदा थानिदा बाहेक अथवा यसलाई यसरी लेख्नु पर्यो, खादा ओदा थानिदा बाहेक, बाहेक आएमा असको अर्थ के हुन्छ? असको अर्थ छिट्टै चाँडै भन्ने हुन्छ, छिट्टै अथवा चाँडै भन्ने हुन्छ। ल पढ्दाखेरि त्यसरी अर्थ लाउनु। अस ओसै हो, कृपया आउनुहोस् भनेको, चाँडो आउनुहोस् भनेको होइन है। तर असा हासै हो भन्यो भने चाहिँ के हुन्छ? खादा ओदा थानिदा बाहेक हादा आयो नि त। अब असा हासै हो भन्यो भने चाहिँ छिटो गर्नुहोस् भने हो, त्यसरी अर्थ लाउनु। प्रायः जसो त्यसरी अर्थ लाउने हुन्छ। ल अब अस ओसै भनेको कृपया आउनुहोस्, तपाईँलाई स्वागत छ यस्तो भन्न खोज्यो। हामी होटलमा गयो, पसलहरूमा गयो, कतै गयो भनेदेखि चाहिँ कतै सेवा लिन गयो भने के हुन्छ? अस ओसै हो, होटलमा गयो भने अस ओसै हो, म थोसिके सयो, कृपया आउनुहोस्, के लिनुहुन्छ, के खानुहुन्छ भन्छ। उता गयो भने म थोवा थुल गायो भन्छ, के सहयोग गरौँ होला भन्छ नि होइन। हो त्यो चाहिँ स्वागत छ, कृपया आउनुहोस् भनेको अस ओसै हो, म छाजुसै हो, कृपया आउनुहोस्, स्वागत छ तपाईँलाई, म छाजुसै हो, के खोज्नुहुन्छ, के खोज्नु भएको, म सहयोग गरौँ कि? मार्टमा सामान किन्न गयो भने भन्छ नि सेल्सम्यानले। ल सुसु हाम्याङ जुसै हो, जुस एक बोतल दिनुहोस् हो, यसरी असको अर्थ लाउने। ल भए मुनवावा छङ्बो भन्छ संस्कृति र जानकारी। अब संस्कृति र जानकारीमा चाहिँ के पढिन्छ भन्दाखेरि हामीले हानगुगे छासिक मुनवा भन्छ, कोरियाको भुइँमा बस्ने संस्कृति, भुइँमा बस्ने संस्कृति, भुइँमा बसेर जीवनयापन गर्ने संस्कृतिको बारेमा पढिन्छ। ल हानगुगे छासिक मुनवा कोरियाको भुइँमा बस्ने संस्कृतिको बारेमा छ। ल ध्यान दिएर हेर्नु है। हानगुक इन्दुल भन्छ हो, इन भने आयो नि त। हानगुक भनेको के हो? देशको नाम हो नि, हानगुक देशको नाम हो। अब इन जोडियो, इन कहाँबाट जोडियो भन्दाखेरि चाहिँ इन भनेको चाहिँ इनमुल, इनगान भनेको चाहिँ मानिस, मानव कुरा एउटै हो। अनि हानगुक इन भनेको कोरियन मान्छे, कोरियनहरू भनेको भयो नि त अब होइन। हो त्यही भएर हानगुक इन दुरुन भन्छ कोरियनहरू चाहिँ अथवा कोरियन मानिसहरू चाहिँ फाङ्गिना कोठा अथवा मारुए पिँढीमा, मारु भनेको पिँढी है, कोठा अथवा पिँढीको फादागे भइमा चाहिँ आन्जास बसेर शिक्षारू लागना खाना खाने अथवा युसिकुल छुयानुन, युसिकुल छुयादा भनेको आराम गर्ने भन्न खोजेको नि, युसिकुल छुयानुन आराम गर्ने, छ्वासिक मुनवारुल त्यो भुइँमा बस्ने संस्कृतिलाई चाहिँ खाजीको सुविधा लिएका छन्, भएका छन् भन्न खोजेको। यो खाजिदा भनेको अघि नै पनि आयो, के रहेछ? खाजिदा भनेको लिनु। अब योसँग जोडेर अरू धेरै बनाउन मिल्छ। अब खाजीको ओदा भन्यो भने के हुन्छ? खाजिदाबाट लिएर आउनु भयो। यसरी खाजीको ओदा अथवा खाजीको खादा सँगै लेख्ने म, लिएर आउनु अथवा लिएर जानु भयो, लिएर आउनु अथवा लिएर जानु, यसरी बुझ्नु।
सर यसको रेस्पेक्ट फर्म चाहिँ मोसिदा होइन?
हो। अब यो सामान चिजवस्तुहरू लिएर आउनु अथवा लिएर जानुलाई चाहिँ खाजीको ओदा अथवा खाजीको खादा अथवा यो यसरी भन्न नि मिल्छ, खाज्य ओदा अनि के हुन्छ? खाज्य खादा भन्ने हुन्छ यसरी। अब मानिसहरूलाई चाहिँ अथवा सजीव चिजवस्तु होइन, जीव जनावरहरू पशुपन्छीहरू मानिसहरू लिएर आउनु, यो चाहिँ सामान चिजवस्तुहरू लिएर आउनुभयो। मानिसहरूको सामान चिज लिएर आउनेलाई चाहिँ के भन्छ? थेरिदा भन्छ नि। यहाँ थेरिदा भनेको नि लिनु हो, लिनु अथवा ल्याउनु भनेको। अब यहाँ हेर्नु है, थेरीको ओदा लिएर आउनु अनि अथवा थेरीको खादा लिएर जानु, तर कसलाई? मानिसहरूलाई, जनावरहरूलाई लिएर जानु आउनुलाई चाहिँ थेरिदा भन्ने फेरि। अनि थेरिया ओदा, थेरिया ओदा अथवा थेरिया खादा भनेको चाहिँ के रहेछ? मानिस अथवा जनावरलाई
सजीव र निर्जीव छुट्याए पनि हुन्छ होला होइन?
हुन्छ। सजीव वस्तुहरूलाई चाहिँ लिएर आउनु लिएर जानु भन्नलाई चाहिँ थेरिगा, अनि निर्जीवहरूलाई चाहिँ लिएर आउनु भने कसलाई चाहिँ निर्जीव सामान चिज वस्तु बनाउनु, निर्जीव वस्तु सामान चिज वस्तु लिएर आउनु। अनि यही मानिसलाई पनि लिएर आउनु, तर अझ आदरार्थी शब्द प्रयोग गर्ने हो भने चाहिँ के हुन्छ? मोसिदा। मोसिदा भनेको चाहिँ के रहेछ? लिएर आउनु। थेरिदाको के हो? आदरार्थी शब्द।
थेरिदाको आदरार्थी मोसिदा चाहिँ आदर गरेर बोल्नु पर्यो भने चाहिँ मोसिदा, मोसिगोदा मोसिगो खाँदा। ठुला बडा मान्छेहरूलाई चाहिँ अलि धेरै नै आदर सम्मान गर्नुपर्ने मान्छेहरूलाई भन्नु पर्दाखेरि चाहिँ यसरी भन्ने। ल यो सरल साह्रो नआत्तिकन राम्रोसँग
भइरहेको।
काटिएको रहेछ नि, यत्रो काटिएको छ नि, उसले ऐना लाग्दा लानेको भएर त्यहाँ गरेको रहेछ नि, यताको यति आदि काटिरहेको रहेछ। लाग्छ कि उता उता। ल अब यसले भन्न खोजेको के रहेछ त, कोरियन मानिसहरू चाहिँ कोठा अथवा पिँढीमा चाहिँ भुइँमा, पिँढीको भुइँमा चाहिँ बसेर खाना खाने अथवा आराम गर्ने भुइँमा बस्ने संस्कृतिलाई चाहिँ के गर्छ, खाजीको सुविधा लिएका छन् अथवा त्यस्तो संस्कृति भएका छन् कोरियनहरू भन्न खोजेको। इरान भनेको यस्ता छासिक मुनवानुन यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ खाजोकिना परिवार अथवा खाक्काउन छिन्गुदुलकिरी नजिकैको साथीहरूबीच हाम्के सँगै सोथोङ आगो भनेको कुराकानी गरेर, संवाद गरेर, सञ्चार गरेर भनेको। युदै खामुल सम्बन्धको भावना चाहिँ यङसँग हानुन निर्माण गर्ने अथवा बनाउने, यङसँग बनाउने बेलामा थौमुल चुमिदा सहयोग पुर्याउँछ भन्छ। यसलाई म सरस्वती लेख्छु, यो भयो नि त। हेर्नु है अब इरान भनेको के रहेछ, यस्तो छासिक मुनानुन यस्तो भएमा बस्ने संस्कृति चाहिँ खाजोकिना भन्छ। खाजोक भनेको के हो?
परिवार।
खाजोक भनेको परिवार, खागु भनेको नि परिवार, तर आफूभन्दा अलि वरिपरिकोलाई पनि परिवार, एउटै परिवारको हामी हौँ भन्छ नि त छिमेकीहरू समाजलाई पनि होइन, त्यस्तो भनेमा खाजो खाजोक। अनि सेदे भनेको परिवार अथवा पुस्तालाई भन्न खोज्या हो नि त होइन। अनि सिक्कु भनेको परिवारको सदस्य, हामी पनि एउटै परिवारको सदस्य जस्तै हो भन्छौँ नि हामी होइन। हो यो भनेको चाहिँ के हो, सिक्कु भनेको परिवारको सदस्य, एउटै हो, एउटै सदस्यभित्र पर्छौँ, हाम्रै सदस्यभित्र पर्छ भन्छौँ नि हामी होइन। अनि सेधै भनेको चाहिँ पुस्ता, एउटै पुस्ताको अथवा एउटै परिवारको भनेको। ए खागु भएछ यो बाजे भन्नु त, खागु भनेको पनि के हो, परिवार हो, तर छिमेक अथवा समाजको वरिपरिको हामीले एउटै परिवारको एउटा समुदाय हुन्छ नि, समुदाय जस्तो कि एउटै समुदायको भन्नु खोज्यो। खाजोक भनेको चाहिँ आफ्नो व्यक्तिगत परिवारको भन्नु खोज्यो, तर यो खाजो खागु सेदे सिक्कु भनेको चाहिँ परिवारको फिसुतानमाल हुन्छ, उस्तै अङ्ग्रेजी शब्दमा भन्न सबै दिन्छु ल। खाजो किन परिवार अथवा खाक्काउन भनेको नजिकैको छिन्गु दुलकिरी साथीहरू बिच, छिन्गु दुलकिरी भनेको नि बिच, छिन्गु दुल खान भन्यो भने नि बिच हुन्छ है, यो पनि खान जोड्यो भने नि बिच भन्ने अर्थ लाउने हो। छिन्गु दुलकिरी साथीहरू बिच हाम्के सँगै सोथोङ आगो भन्छ हो। सोथोङ आधा भनेको सञ्चार गर्नु भनेको, सञ्चार, सञ्चार अथवा संवाद गर्नु भनेको, संवाद गर्नु, कुराकानी गर्नु भनेको। कहिलेकाहीँ चाहिँ उइसा सोथोङोल आधा भन्छ, आफ्नो विचार धारणाहरू कुराहरू चाहिँ सञ्चार गरेको अरूलाई भनेको भन्ने अर्थ लाग्छ कि उइसा सोथोङुल आधा पनि भन्छ कहिलेकाहीँ। त्यो भनेको आफ्नो विचार धारणाहरू कुराहरूलाई चाहिँ के गरेको, अरूलाई सञ्चार गरेको, अरूलाई बुझाएको भनेको भन्ने अर्थ लाग्छ। ल सोथोङ आगो भन्छ, एकअर्काकोमा संवाद गरेर कुराकानी गरेर। युदे खाम भन्छ, युदे भनेको चाहिँ सम्बन्ध हो, युदे खाम भनेको सम्बन्धको भावना, खामजङ भनेको भावना भनेर हामीले पढेका हो। खामजङ भनेको नि भावना, खामगाक भन्छ, खामगाक भनेको चाहिँ महसुस गर्ने भनेको, आफूले महसुस गर्ने, फिल गर्ने भन्छ नि होइन, फिल गर्ने भनेको खामगाक। खामजङ भनेको चाहिँ भावना, इमोसन।
नुकिता पनि हुन्छ मसुरी।
नुकिता त महसुस गर्नु हो, मैले महसुस गर्नु भनेको छैन नि। यो खामगाङ भनेको चाहिँ, खामजङ भनेको भावना, खामगाक भनेको आफूले फिल गर्ने, महसुस गर्ने, नुकिता भने नि महसुस गर्ने हो, स्थानमा भन्छ ल। हो अब यसले के भइरहेछ त, संवाद गरेर युदे खामुल भनेको सम्बन्धको भावनालाई चाहिँ यङसँग हानुन भन्छ। यो यङसँग आधा भन्छ है, यो भयो है, यो लेख्नुभयो भयो। ल अब यहाँ बुझ्नु, यङसँग आधा, खुसँग आधा, खुसँग आधा अथवा मान्दुल दाल, यो भनेको चाहिँ बनाउनु, निर्माण गर्नु। खुसँग आधा भनेको संरचना निर्माण गर्नु, स्ट्रक्चर निर्माण गर्नु। खुसँग उरो भनेको संरचनाको रूपमा भन्छ नि हामीले, हो। त्यही भएर यङसँग आधा, खुसँग आधा मान्दुदा भनेको बनाउनु, निर्माण गर्नु, संरचना खडा गर्नु भनेको हो। अब के भन्छ, सम्बन्धको भावनालाई चाहिँ के गर्ने? निर्माण गर्ने अथवा बनाउने बेलामा न्युन्दै उन्दै भनेको एकोले भन्ने अर्थ लाग्छ नि होइन? हो, हामीले ग्रामर अस्ति नै पढाएको छ। भिएससँग नुन्दै भनेको के अर्थ लाग्छ? भिएसटीसँग नुन्दै भन्ने अर्थ चाहिँ एकोले।
यो त अलिक टाढा भएको त को लागि बेला के भन्ने लाने होइन सर?
हो, त्यसैले, छ त्यसैले, छ त्यसैले, दाखेरि यस्तो अर्थ लाग्छ कि यो कसको? न्युन्दै उन्दैको।
ए यो नुनदिएको थियो नि, टाढा बसेको एउटा नजिक र टाढावाला छ त्यहाँनिर।
ह्यमसँग आनन्दै भन्छ। अब यो चाहिँ यसमा चाहिँ के भन्ने? निर्माण गर्ने बेलामा अथवा सम्बन्धको भावना बनाउने बेलामा थोमुल छुम्निदा सहयोग पुर्याउँछ अथवा सहयोग दिन्छ भन्छ। थोम भनेको के रहेछ? सहयोग। अब यो थोउम भनेको नि सहयोग, छिओन भनेको नि सहयोग अथवा सहायता भनेको होइन। छिओन आधा भन्यो भने सहयोग गर्नु, सहायता गर्नु हो। थोम आधा भनेको नि सहयोग गर्नु, सहायता गर्नु भन्न खोजेको। ल, छ्वासिक मुनवारो भन्छ भुइँमा बस्ने संस्कृतिको रूपमा। रो उरो इने भन्ने अर्को एउटा यहाँ व्याकरण जोडेर आएको छ, सारिसक्नु भयो है। ल
साह्रै।
अब ल हेर्नु, अर्को एउटा व्याकरण यहाँ जोडेर आयो के भन्दाखेरि चाहिँ मुनवा रो इन्हे भनेको छ। हो, यो नाउनसँग रो अथवा उरो, रो उरो इन्हे अथवा रो उरो इन्हान भनेर जोडेर आयो भने चाहिँ को कारणले भन्ने अर्थ हुन्छ, को कारणले भन्ने अर्थ। अब नाउनसँग रो उरो मात्रै जोडेर हेर्दा ले द्वारा बाटोमा भन्ने, तिरतर्फ भन्ने भनेर पढेको थियो। अब रो उरो इन्हे अथवा इनान भनेको को कारणले भन्ने अर्थ लाग्छ यहाँ। मुनवारो इने भन्छ। हो, यस्तो भुइँमा बस्ने संस्कृतिको कारणले हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरू चाहिँ थेबुबुन भनेको अधिकांश प्राय भन्न खोजेको, थेबुबुन अधिकांश, फोथोङ होइन छुरो प्राय अधिकांश भन्न मिल्छ। सारामदुरुन चाहिँ अधिकांश प्राय चाहिँ छिबानेछ घरभित्रै सिनबारुल फत्को जुत्ता खोलेर भन्छ। अब एउटा टिप्स यहाँ तपाईँलाई भोलि पर्सि एक्जाममा भिएसटीसँग गो र भिएससँग आस अस लाउँदा कुन लाग्छ भनेर कसरी थाहा पाउने भन्ने कुरा म भन्छु यहाँ। यो फत्ता भनेको खोल्नु हो, फत्ता भनेको खोल्नुसँग जहिले पनि गो लाग्छ, फत्को नै हुन्छ, फसस खोलेर हुँदैन, आस अस पनि एरै अर्थ हो नि, हुँदैन है। इप्ता भनेको लगाउनु हो नि, कपडा लगाउनु, जहिले पनि इप्को हुन्छ, लगाएर हुन्छ, इबस हुँदैन, इबस भनेर आस अस जोडिँदैन, गो नै जोडिन्छ। फसस हुँदैन, खोलेर हुँदैन, के हुन्छ यो हुँदैन, फत्को नै हुन्छ हेर्नु है। अनि सिन्दा भनेको जुत्ता चप्पल मोजा लगाउने हो नि, जहिले पनि सिनको लगाएर नै हुन्छ।
सिङ्गो।
सुदा भनेको सामान चिजवस्तुहरू प्रयोग गर्ने, मेसिन उपकरणहरू प्रयोग गर्ने, जहिले पनि सुगो नै हुन्छ, प्रयोग गरेर भन्ने नै हुन्छ। अनि छाक्योङ आधा भनेको नि प्रयोग गर्नु हो नि, उपकरणहरू प्रयोग गर्ने, छाक्योङ आधाको ठाउँमा पनि जहिले पनि छाक्योङ आगो प्रयोग गरेर भन्ने नै प्रयोग हुन्छ कि यसमा, यो चाहिँ जानिराख्नु पर्यो।
सिग्योङ आधा।
अनि नोथा भन्ने शब्द छ एउटा, नोथा भनेको के हो? राख्नु। यसमा पनि जहिले पनि नोखो राखेर भन्ने हुन्छ, नो आश राखेर हुँदैन, यसरी छुट्याउने हो, गोल हाल्ने डाइरेक्ट। ल
थादा पनि होला है सर होइन?
थादा पनि हो, त्यो त झन् छुट्याउनै मिल्दैन। ल हेर्नु है, थादा भनेको के हो?
चढ्नु।
चढ्नु हो। ल हेर्नु, थादा भनेको चढ्नु, गाडी मोटरहरू केही कुरा चढ्नुलाई चाहिँ थादा भन्छ। जहिले पनि थागो भनेर चढेर भन्ने अर्थ लाग्छ है। जय अनि थास चढेर हुँदैन कहिले पनि,
गलत चढ्दाखेरि चाहिँ लाग्छ होइन सर, थाहा छ?
अर्को चढेर यस्तो भयो भन्ने बेलामा हुन्छ, तर थागो भनेको चढेर, यो थादा भनेको सवारी साधन चढ्न पनि जहिले पनि थागो चढेर भन्ने हुन्छ, थास हुँदैन। यो याद गरिराख्नु टिप्स हो। भोलि पर्सि आस अस र गोमा तपाईँलाई खाली ठाउँ भर्नेमा आउँछ।
सिग्योङ हादा पनि प्रयोग गर्नु सर, सिग्योङ हादाको मिनिङ प्रयोग गर्नु
सिक्योङ हादा कहाँ देखेँ नि मैले? छाक्योङ हादा,
यता त्योभन्दा उतापट्टिको सिग्योङ हादा।
ए छाक्योङ नै भएको हो नि, यो सा भएको हो कि छाक्योङ हागो भने त्यो लेख्दा त्यो भएको। ल यति कुरा थाहा पाउनु। ल अब यहाँनिर के रहेछ? फत्को खोलेर सेङवाल हाम्य जीवनयापन गर्छन् र यहाँ म्याउ म्याउ भन्ने अर्को व्याकरण जोडियो, के हो यसको अर्थ?
भिएसटीसँग न्य अथवा उम्य जोडेपछि के हुन्छ? र दै साथै भन्ने अर्थ हो। यसले भिएसटीसँग गोको भिएसटीसँग गो र एरको अर्थ पनि दिन्छ यसले, म्यन्स उम्यन्स दैको अर्थ पनि दिन्छ, खुरीगो भनेको साथै अनिको अर्थ पनि दिन्छ यसले, म्य उम्यको अर्थ है। अनि खोलेर सेङ्वाल हाम्य जीवनयापन गर्छन् र अथवा जीवनयापन गर्छन् साथै जीवनयापन गर्दै यसरी भन्न मिल्यो। फादागे आन्दास भुइँमा बसेर शिक्षारुल हानुन खाना खाने सिक्ताङतो रेस्टुरेन्टहरू पनि स्विपके सजिलैसँग पोल्सी देख्न सकिन्छ। घरमा मात्रै भुइँमा बसेर खाना खाने संस्कृति होइन कि रेस्टुरेन्टहरूमा सिक्ताङहरू पनि बाहिर जुत्ता खोलेर गएर चाहिँ भुइँमा बसेर खाना खाने रेस्टुरेन्टहरू पनि सजिलै देख्न सकिन्छ भने कोरियामा धेरै त्यस्तो रेस्टुरेन्टहरू पनि हुन्छ। ल सकियो, सकियो। ल यसलाई चाहिँ अहिले हामीले मारु भनेर पढ्यो नि। मारु भनेको पिँढी अथवा त्यो बरन्डाको बस्ने अगाडिको भागलाई हो। पहिला पुरानो घरकोलाई चाहिँ मारु भन्थ्यो, पिँढी भन्थ्यो। अहिले नयाँ घरको चाहिँ फेरि बरन्डा भन्छ नि होइन, हो फेरन्दा भन्छ। पछि अर्को लेसनमा आउँदाखेरि पढिन्छ। यो चाहिँ बरन्डा अथवा बाहिर यसो खुल्ला बस्ने ठाउँ हो, पिँढी अथवा यो बस्ने कुरा हो होइन। मारु हो, पहिला मारु पिँढी, अहिले चाहिँ फेरेन्दा भनेर, फेरेन्दा भनेको बरन्डा भनेर आउँछ। पछि कुन लेसनमा आएर हामी पढ्छौँ ल। अब यो टेबल छ नि, अस्ति नै हामीले फाप्साङ भने, फाप भनेको भात हो, साङ भनेको टेबल। यसरी होचो बसेर यहाँ अब यसरी बसेर वरिपरि बसेर खाना खाने हो। बसेर खाना खाने टेबललाई चाहिँ फाप्साङ भनेको खाना खाने टेबल भनेर भन्ने हो यसलाई। होइन भने त सिकथाक भनेको त डाइनिङ टेबल हो, कुर्सीहरू राखेर बसेर खाने सिकथाक हो, डाइनिङ टेबल हो होइन। अनि यो बसेर खानेलाई चाहिँ फाप्साङ भन्ने। अनि थाक्चा भनेको चाहिँ टेबल चाहिँ हो, तर खाना खाने टेबल हो त होइन, टी टेबल हो कि, टी टेबल हो। ल यो सबैलाई थाहा भइहाल्छ छप्सी भन्ने प्लेटलाई होइन, खुरुत भातको कचौरा खुङ्गित फाप भन्ने कचौराको भात भन्ने। यो खुरुत भनेको कचौरा चाहिँ हो। यसरी सुपहरू खाने छ नि, तरकारीहरू सुपहरू खाने कचौरालाई चाहिँ खुरुत भन्ने, भातको कचौरालाई चाहिँ के भन्ने, फुङ्गी भन्ने कचौरा हो। यसरी गर्ने। ल अब यो चम्चा र चपस्टिक ट्याक्कै एकजनालाई पुग्ने गरी सेट राख्दाखेरि चम्चा र चपस्टिक सेटलाई के भन्ने त अब यसरी गर्नु भएन हो। चम्चालाई के भन्ने, सुत्कारक चम्चा हो। अनि चपस्टिकलाई के भन्ने, छतकारक चपस्टिक। अब यो दुईटा सँगै चाहियो नि त होइन, खाना खाने बेला नभई भएन। यो भात र सुप चाहिँ चम्चाले खाने, अरू सबै चाहिँ के गर्ने, चपस्टिकले खाने हो खास। अब यो भात पनि चपस्टिकले खान मिल्ने भात हुन्छ, कोरियामा टाँसिएको भात हुन्छ होइन, चपस्टिकले भात खानेहरू पनि छ। अब हामीले सक्दैनौँ, कोरियनहरूले सक्छ। ल छतकाराको अब यो दुईटालाई मिलाउँदाखेरि के हो, चम्चाको सु, छतकाराको छ हो। सुज भनेको चाहिँ चम्चा चपस्टिकको सेटलाई चाहिँ सुज भन्ने, यसरी चम्चा चपस्टिक सेटलाई चाहिँ सुज भन्ने। अब यसलाई गन्ने एकाइ चाहिँ बल हो, फेरि बल। यो चम्चा चपस्टिक सेटमा चाहिँ बल सेट, सेट कपडाहरू, चम्चा चपस्टिकको सेटहरू होइन, सेटको थान कपडाहरू यस्तो गर्दाखेरि चाहिँ बलमा गनिन्छ। फेरि हान बल सुज भन्ने एक सेट चाहिँ चम्चा चपस्टिक यसरी पढ्ने। ल ल अब हेर्नु, छ्वासिक मुनवागा भन्छ। छ्वासिक मुनवागा भुइँमा बस्ने संस्कृति चाहिँ यन्दे भन्छ। यो यन्दे, यन्दे सिक भन्छ, सिक जोडे पनि हुन्छ नजोडे पनि आधुनिक भनेको, आधुनिक, यन्दे भनेको आधुनिक है। ल यन्दे त भनेको अहिले आधुनिक समयमा पनि भनेको मोडर्न एजमा, अहिलेको समय आधुनिक समयमा पनि छिसोक छैनन्। छिसोक भनेको के हो, लगातार निरन्तर भनेको। छिसोक, खेसोक, यनसोक होइन, छिसोक खेसोक यनसोक। अनि यो कुजुनी भन्ने हुन्छ, कुजुनी। अनि कुनिन अप्सी, कुनिम अप्सी हो। यो सबै भनेको चाहिँ निरन्तर लगातार नछोडिकन नछुटाइकन भन्ने अर्थमा लागेको हो कि। ल यो छिसोक खेसोक यनसोक कुजुनी कुनिन अप्सी भनेको चाहिँ लगातार। कुनिन अप्सी भनेको कुन्था भनेको के हो, छोड्नु, छुटाउनु, चुडाल्नु अथवा केही काट्नु भनेको।
काट्नु।
नछोडिकन भनेको कुनिन अप्सी भनेको नछोडिकन लगातार गर्ने भनेको मिलिहाल्यो नि होइन।
कुजुनी भनेको एकनासले निरन्तर रूपमा गर्ने भनेको। ल यो सबै विशेषतामा लो जान्नै पर्छ यो। यदि हामी लेसन पढिसक्दाखेरि यो सबै मिनिङ आउँछ कि अब पढ्दै जाँदा जानिराख्नु पऱ्यो नि त। हो लगातार भनेको छिसोक है। तपाईँहरूले फेरि झुकेर छसोक भन्ने गरेर छसोक भनेको चाहिँ न्यून गति, न्यून गति कम स्पिडको भनेको, अनि ख्वासोक भनेको चाहिँ तीव्र गति, ख्वासोक भनेको चाहिँ तीव्र गति भनेको यो फेरि स्पिड, कम स्पिड र बढी स्पिड भन्ने हुन्छ फेरि यो नझुकिनु।
कम गति, कम गति।
ख्वा भनेको उच्च, उच्च गति, न्यून गति। ल छासिक मुनोगा हेर्दै भन्छ भैमा बस्ने संस्कृति चाहिँ अहिले आधुनिक समयमा पनि छिसोक फिलिङ लगातार हुने यी कारण चाहिँ अब अहिलेको आधुनिक समयमा पनि पहिलासम्मको चाहिँ परम्परा भुइँमा बस्ने संस्कृति चाहिँ लगातार निरन्तर अहिलेसम्म कायम रहनुको इयु भनेको कारण चाहिँ अब हेर्नु है, इयु सायु वनिन भनेको कारण तपाईँहरूले सम्झिनु पढ्नु मात्रै कि मिनिङ पढ्नै पर्छ, यो त जान्नै पर्छ नि त, यो चाहिने भएरै दिने हो। यहाँ अहिले दिया जति चाहिँ जान्नै पर्छ। कोही कोही बेला अब होइन 100मा 2-4% अलिकति बाहिरको कोही बेला नआएको भन्ने मात्रै हो, नत्र हामीले यहाँ च्याप्टर 1देखि 60सम्म पढाउँदा जति पनि थप मिनिङहरू ग्रामरहरू यहाँ पढ्दा जति भनेर आएको गरेको छ त्यति जान्यो भने पुग्छ कि पास गर्न खास। ल अब कहाँ पुग्यो भनेदेखि चाहिँ ल यी कारण चाहिँ हानगुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ भन्छ हो। नान भनेको कहाँबाट आएको? नाल्लो भनेको हिटर सम्झिन्न, नाल्लो भनेको हिटर तातो बनाउने होइन त हो, त्यही भएर चाहिँ नान भनेको तातो, बाङ भनेको कोठा, नानबाङ भनेको चाहिँ तातो कोठा बनाउने भनेको नानबाङ। अनि चिसो नेङ भनेको केबाट सम्झिनु? नेङजाङ्गो सम्झिन्न, नेङजाङ्गो भनेको फ्रिज चिसो बनाउने होइन त। अनि नेङ भनेको चिसो, फाङ भनेको कोठा, चिसो कोठा। एसीहरू चलाएर फ्यान चलाएर कोठा चिसो बनायो भने नेङबाङ, तातो बनायो भने नानबाङ। ल हेर्नु, अनि नानबाङ भनेको तातो कोठा चाहिँ फाङसिकिन भन्छ तरिका। यहाँ यो मेटौँ है, मेटौँ। यो फाङसिक भनेको नि तरिका, फाङबब भनेको नि तरिका है, तरिका अथवा उपाय भनेको। अब यसलाई कहिलेकाहीँ फर्म मात्रै पनि भन्छ, फर्म भनेको नियम कानुन पनि हुन्छ, तरिका उपाय पनि हुन्छ। ल अनि फाङसिकिन तरिका चाहिँ ओन्दोले भन्छ।
अन्धो।
ओन्दोल भनेको चाहिँ के हो भन्दाखेरि यहाँ हेर्नु, ओन भनेको के हो? ओन भनेको ओन्दो भनेको तापक्रम, तातोबाट आएको ओन्दो अथवा खिओन भनेको तापक्रम होइन त, खिओन भनेको तापक्रम। अनि थोल भनेको चाहिँ के हो? ढुङ्गा। अस्ति हामीले लेखाएको छ फाउई थोल सक्चे आमसक भनेको ढुङ्गा हो भनेर लेखिसक्यो अघि लेसनमा होइन हो। अनि ओन्दोल, ओन तापक्रमबाट तातोबाट ओन, थोल भनेको ढुङ्गाबाट थोल। ओन्दोल भनेको कस्तो हुन्छ भने कोरियामा चाहिँ यता आगो बालेर आगोको चुलो अब भट्टी भनौँ चुलोहरूबाट चाहिँ आगो बालेको चाहिँ भित्र चाहिँ के गर्ने हुन्छ, भैँ चाहिँ ढुङ्गाले छापेको हुन्छ भैँ चाहिँ हो। अनि तलबाट धुवाहरू तापहरू सर्कुलेसन गर्ने सिस्टम हुन्छ। अनि त्यो धुवा तापले चाहिँ त्यो भैँ ढुङ्गा चाहिँ तात्छ। त्यही भएर ढुङ्गा तताएर कोठा तातो बनाउने सिस्टम हो कि, कोठामा छापेको ढुङ्गा तताएर तातो बनाउने सिस्टम हो। ओन्दोल फाङ्सिक भन्छ। अहिले म यो सकेपछि देखाइदिउँला होइन, यो पढ्नु पनि पर्छ। ल ओन्दोल भन्छ कोठा तातो बनाउने सिस्टममा चाहिँ यङ याङ भनेको त्यसको प्रभाव भनेको प्रभाव। तेमुन्ने भनेको के रहेछ? ले गर्दा अथवा को कारणले भन्ने। ल अब यो मेट्छु अनि लेख्छु फेरि है। अब यहाँ के छ भनेपछि तेमुन्ने नाउनसँग तेमुन्ने जोड्ने, तेमुन्ने नाउनसँग तेमुन्ने, भिएफसीसँग चाहिँ के जोड्ने? घि तेमुन्ने, को कारणले ले गर्दा भनेर पढायो नि त। अनि ल यङ याङ तेमुन्ने भन्छ। यो चाहिँ के भने किन त भन्दाखेरि चाहिँ पहिलाको परम्परा भुइँमा बस्ने संस्कृति परम्परा चाहिँ अहिलेसम्म कायम हुनु निरन्तर हुनुको कारण के हो भन्दाखेरि चाहिँ कोठा तातो बनाउने उपाय अथवा सिस्टम के हो? ओन्दोलको प्रभावको कारणले गर्दा हो भन्छ। त्यो सिस्टमले गर्दा अहिलेसम्म कायम भएको भन्छ। इरागो हामीदा ओन्दोल तेमुन्ने, इरागो हामीदा ओन्दोलको कारणले हो भनेर भनिन्छ। रागो इरागो आधा भनेको भनेर भन्नु होइन त, त्यस्तो भनेर भनिन्छ। किन अहिले आधुनिक समयमा पनि त्यो निरन्तर छ भन्दाखेरि चाहिँ ओन्दोलको प्रभाव कारणले हो भनेर भनिन्छ। ओन्दोलुन कोठा तातो बनाउने सिस्टम चाहिँ फादाकुल भैलाई चाहिँ तात्तुतागे हानु न्यानो हुने गरी बनाउने हानगुगे कोरियाको छन्थोङ नानबाङ सिस्टम भन्छ।
परम्परागत कोठा तातो बनाउने सिस्टमको रूपमा यर खागुगा धेरै परिवार, ल हेर्नु, धेरै परिवार चाहिँ मोय जम्मा भएर अथवा भेला भएर सानुन भनेको बस्ने, आफाथु यसो अपार्टमा पनि, अपार्ट भनेको त धेरै परिवारहरू एउटै बिल्डिङमा बस्ने, ठानामुनि बस्ने अपार्ट हो नि त होइन।
धेरै।
हो यसरी धेरै परिवारहरू चाहिँ जम्मा भएर बस्ने अपार्टमा पनि फाइफुरुल भन्छ, फाइफु पाइप,
फाइभ।
होसु पाइप होइन। अनि अर्को के छ, ख्वान पनि भन्छ पाइपलाई, ख्वान। अनि फेगवान, फेगवान यो के हो? पाइप। सबै पढ्दाखेरि खानेपानी तथा ढलको हामी पढ्छौँ 43 40 पुगेपछि, त्यो बेलामा ख्वान फेगवान भनेर पनि आउँछ पाइपलाई है। ल फाइपको अब छुट्याएरै पढ्ने हो भने चाहिँ के हुन्छ, पाइप भनेको चाहिँ अलि कडा खालको पाइपहरू है, फोल्ड गर्न नमिल्ने अथवा रोल गर्न नमिल्ने कडा खालको पाइपहरू, जस्तो यो फलामको पाइप छ, स्टिलको पाइप, यो रेलिङहरू राखेको छ होइन, खानेपानी तथा ढलमा प्रयोग हुने पाइप भयो।
फाइभ।
कडा साह्रो खालको पाइपलाई फाइफु भन्ने। अनि नरम खालको जस्तो हामीले पानीको लागि प्रयोग गर्छौँ होइन, त्यो यसको लागि प्रयोग गर्ने बिसालीहरू छर्दा अथवा पानी धाराहरूमा प्रयोग गर्ने नरम यसरी फोल्ड गरेर राख्न मिल्ने पाइपहरूलाई चाहिँ, नरम खालको पाइपलाई चाहिँ के भन्ने, होसु भन्ने। अनि ख्वान फेक्वान भनेको खानेपानी तथा ढलमा प्रयोग हुने पाइपहरूलाई भन्ने हो, पछि पढिन्छ ल। यस अहिले पाइप भनेर बुझ्नु। अनि आफा जस्तो फाइभ रुल पाइपलाई चाहिँ फादाके भैमा कारा छ भन्छ, कारा तुगाउन, कारा भनेको चाहिँ काल्दा भनेको मिनिङ बुझ्नु। अब काल्दा भनेको ओछ्याउनु बिछ्याउनु भनेको, ओछ्याउनु अथवा बिछ्याउनु भनेको, त्यही भएर बिछ्याएर अथवा ओछ्याएर। तुगाउन मुरुल तातो पानीलाई चाहिँ सुनवान सिकिनुन, सुनवान सिकिँदा भनेको चाहिँ के भन्छ, यसलाई चाहिँ चल्ने गर्ने भनेको, चल्ने गर्नु, सर्कुलेट गर्नु भन्छ, सर्कुलेसन गर्ने। के गर्ने हो भने चाहिँ यो सिस्टम के हो भन्दाखेरि चाहिँ अहिले के रहेछ, अपार्टमा पनि चाहिँ बाहिर बोइलरहरू राखेर गरेर पानी तताउने, अनि त्यो चाहिँ पानी चाहिँ के गर्ने, पाइपको माध्यमबाट ल्याएर चाहिँ भुइँमा पाइप पहिला बिछ्याउने। हामीले वायरिङहरू बत्तीहरू बनाउँदाखेरि बिल्डिङ बनाउँदा वायरिङ गर्छौँ नि, पाइपहरू बिछ्याएर यो बत्तीहरू तारहरू राखेको छ नि, त्यस्तै गरी पाइपहरू राख्ने फलामको, अनि बाहिरबाट तातो पानी पठाउने, त्यो चाहिँ सर्कुलेट गर्ने भनेको यही हो। सुनवान सिकिँदा भनेको चाहिँ के गर्ने, चल्ने, सर्कुलेट हुने, बग्ने भन्नु खोजेको होइन। त्यो भनेर चाहिँ फाङ्सी पुन यस्तो तरिकाहरूले चाहिँ सायङ थमिँदा प्रयोग हुन्छ अरे। अहिले चाहिँ के हुन्छ अपार्टहरूमा चाहिँ अब आगो बलाएर पहिलाको जस्तो ओन्दोलको आगो बाल्ने सिस्टमले चाहिँ होइन, अहिले बिजुली छ नि त होइन, बाहिर बोइलर मेसिनमा पानी तताउने, त्यो मेसिनमा पाइप जोडेर यता अपार्टमेन्टहरूमा चाहिँ पाइपहरू बिछाएर चाहिँ तातो पानी चल्ने सर्कुलेट गर्ने। अब यो रुममा तातो पानी चल्दै जाँदाखेरि के हुन्छ, रुम पनि तात्छ नि, तातो पानी चलिरहेको हुन्छ नि होइन, त्यो सिस्टम हो कोठा तातो बनाउने सिस्टम। ल काला दोगाउन मुरुल सुनान सिक्नुन गर्ने फाङ्सी कुरो थैमिता, त्यस्तो तरिकाले चाहिँ प्रयोग गरिन्छ अरे। फाक्केसनुन बाहिर चाहिँ छुरो प्राय सोफाना उइजाए, सोफा अथवा कुर्सीमा आन्जा बसेर सेङवाल हानुन जीवनयापन गर्ने। अब घरभन्दा बाहिर चाहिँ प्राय कुर्सी अथवा सोफामा बसेर जीवनयापन गर्ने। छलमुन सारामदुर्दो भनेको अहिलेको भर्खरको जवान नयाँ पुस्ताहरू, नयाँ मान्छेहरू भनेको नि, भर्खरको युवाहरू भन्न खोजेको होइन, युवाहरूले पनि छिबानेसनुन घरभित्र आएपछि चाहिँ के गर्छन्, छाजु प्राय तातुतान फादाके तातो अथवा न्यानो भुइँमा आन्जा बसेर टिभीरुल फोगना टिभी हेर्ने अथवा सुइगिदो हामीदा आराम गर्ने पनि गर्छन् भन्छन्। ल अब यो कुरा बुझ्यो होइन, एकचोटि सर फेरि माथिबाट सर भन्छु अनि बुझ्नु ल, लामो छैन यो, सजिलो छ। कोरियाको भुइँमा बस्ने संस्कृति हेर्नु, मैले नेपालीबाट सर भन्छु अब अघि नै त्यही भएर। ल कोरियामा चाहिँ कोठा अथवा पिँढीको भुइँमा बसेर खाना खाने अथवा आराम गर्ने भुइँमा बस्ने संस्कृति चाहिँ छ भन्छ। यस्तो संस्कृति चाहिँ परिवार अथवा नजिकको साथीहरूबिच सँगै संवाद गर्ने, कुराकानी गर्ने अथवा नजिकको सम्बन्धको भावनालाई चाहिँ निर्माण गर्ने, त्यो सम्बन्धको भावना विकास गर्नको लागि चाहिँ सहयोग पुर्याउँछ अरे यस्तो संस्कृतिले। अनि भुइँमा बस्ने संस्कृतिको कारणले कोरियाका मानिसहरू चाहिँ अधिकांश चाहिँ के गर्छ, घरभित्र चाहिँ जुत्ता खोलेर जीवनयापन गर्छन् र भुइँमा बसेर खाना खाने अथवा रेस्टुरेन्टमा भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ, सजिलै पाइन्छ भनेको कोरियामा। ल भुइँमा बस्ने संस्कृति चाहिँ आधुनिक समयमा पनि सिसोक के अरे लगातार हुने कारण चाहिँ कोरियाको परम्परागत कोठा तातो बनाउने तरिका, त्यसलाई के भन्छ, ओन्दोल भन्छ। कोरियाको कोठा तातो बनाउने तरिका चाहिँ यङयाङ तेमुनले ओन्दोलको प्रभावको कारणले गर्दाखेरि चाहिँ हो भनेर भन्छन्।
अब कोठा तातो बनाउने सिस्टम चाहिँ भुइँलाई चाहिँ तातो अथवा न्यानो गराएर कोरियाको गराउने, कोरियाको परम्परागत कोठा तातो बनाउने सिस्टमको रूपमा, प्रणालीको रूपमा चाहिँ धेरै परिवारहरू चाहिँ सँगै बस्ने अपार्टमा पनि पाइपलाई चाहिँ बिछ्याएर तातो मूललाई, तातो पानीलाई चाहिँ के गर्ने, त्यो पाइपमा चाहिँ सञ्चालन गरेर सर्कुलेट गरेर त्यो तरिकाद्वारा चाहिँ प्रयोग गरिन्छ भन्छ अहिले अपार्टमा चाहिँ। बाहिर चाहिँ प्रायः सोफा अथवा कुर्सीमा बसेर जीवनयापन गर्ने युवा पुस्ताहरू पनि अथवा भर्खरको मान्छेहरू पनि के हुन्छ, घरभित्र चाहिँ प्राय तातो भुइँमा बसेर टिभी हेर्ने अथवा आराम गर्ने पनि गर्छन् भन्छ। यसरी सर अहिले मैले भने जसरी तपाईँले भन्न सक्नुपर्छ अनि बल्ल पास हो सबै लेसनको थियो यो। अब यो लेसन पढिसकेपछि तपाईँले के के जान्नुभयो मूल्याङ्कन गर्नु भन्छ। छिगुम हागो इनेन इरुल मारलसित अहिले आफूले गरिरहेको कामलाई भन्न सकिन्छ। थोङजाक मित सामुले खलेन भन्छ, कार्य र सामान चिजवस्तुहरूसँग सम्बन्धित अवैध शब्दावलीहरूलाई चाहिँ मारलसित भन्न सकिन्छ। मुहसुल आनन्दजी के गर्ने हो भनेर मुखको सोधेर खेदाबासीता जवाफ पनि दिन सकिन्छ भन्छ। ल च्याप्टर 4 सकियो। भोलि सबैजनाले यो अभ्यास सबैले गरेर आउनु अनिवार्य। सबैको मैले बुकमा अभ्यास हेरिसकेपछि अनि नआएको कुरा बताइदिन्छु। च्याप्टर 4 सकियो। भोलि च्याप्टर 5 को मिनिङ सबैले क्लियर गरेर आउनु है। ल आजलाई यति।
सिक्सको।